सो आफ्टर लङ टाइम पछि हैन सबैलाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। अनि आजको भिडियोमा चाहिँ यस्तो नयाँ गेम ट्राई गर्नु गइरहेको छु हैन। अनि हेर्न सक्नुहुन्छ यतातिर यो चाहिँ हो कार फर सिमिलर हैन। अनि यो गेम चाहिँ हामीले बेसिकली कारहरू सस्तो दाममा ल्याएर चाहिँ हामीले महँगो दाममा बेच्नुपर्ने हुन्छ। अनि एक हप्तापछि भेट भएका छौँ हैन। सो भिडियो लाइक कमेन्ट share subscribe गर्न नभुल्नु होला। अनि अब चाहिँ जसो जस्तो भए पनि जसले जे भने पनि मैले नयाँ नयाँ गेम ट्राई हान्ने हो। अलि कुनै कुनै कुनैमा अलि धेरै चाहिन्छ भने चाहिँ त्यसको सिरिज पनि हुन्छ, पार्ट 1 पार्ट 2 पार्ट 3 र हेर्न सक्नुहुन्छ। नेम your dealer store भनेपछि हामीले चाहिँ अब SARKAR सरकार DELEAR dealership spelling आएन हो, स्पेलिङ आएन। सरकार मोटर्स MOTRS motor राख्यौँ होइन। स्पेलिङ अब यस्तै त हो, सेभ भयो होइन। ओके ल्याग किन खाइरह हो, ओहो सेयर राख नि त। ओके ओके ल यो चाहिँ मोबाइल गेम हो होइन, त्यो चाहिँ मैले यहाँबाट कन्ट्रोल गर्न सकिरहेको छैन होइन। सेटिङबाट कन्ट्रोलरको एक अप्सन छैन, सेटिङ। सो होइन मैले चाहिँ अहिले चाहिँ कन्ट्रोलरहरू चाहिँ बनाइसकेको होइन। यो चाहिँ मोबाइल गेम थियो नि त, त्यही भएर चाहिँ कन्ट्रोलर भइसकेको थिएन, त्यही भएर चाहिँ मैले हल्का कन्ट्रोलरहरू राखेँ। ल अब चाहिँ गेम खेल्नु होइन। सुन्नु चाहिँ हामीसँग $10 छ होइन। अनि हामी चाहिँ $10बाट के गर्छौँ भने चाहिँ पहिला अफिसको भित्र जाउँ होइन, के चाहिँ कस्तो छ ओपन। यतातिर चाहिँ यस्तो छ होइन। अनि कार लिस्टहरू एकछिन यताबाट हेर्ने होइन। यो भयो नि कस्टमरहरू गर्ने ठाउँ भयो होइन। अनि यो चाहिँ हामी डिलिङ गर्ने चाहिँ यो कम्प्युटर भयो होइन। यो चाहिँ यहाँनिर जानुपर्छ कार लिस्ट। ए कार लिस्ट हामीसँग अहिले कुनै पनि कार छैन। अपग्रेड हामी चाहिँ हाम्रो सोरुमलाई चाहिँ अपग्रेड गर्दै जान सक्छौँ, जुन कि तपाईँले मन पराउनुहुन्छ पार्ट पार्ट हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मोडिफिकेसन गर्ने हो होइन। अनि त्यसपछि चाहिँ डेकोरेटर हो। अनि स्ट्याटसबाट चाहिँ टोटल कार पर्चेस हाम्रो छैन, कार सोल्ड छैन, अनि छैन। यो अब हामी बिस्तारै गर्दै जान्छौँ होइन। HR motor ल let's go. अब चाहिँ हामी जानुपर्ने हुन्छ भिलेजतिर होइन, भिलेजतिर जानुपर्ने हुन्छ। अनि जानुको लागि चाहिँ हामीसँग चाहिँ कुनै पनि अब छैन नि त साधनहरू, त्यही भएर चाहिँ हामी हिँडेर पनि जान्दैनौँ, बसमा जान्छौँ है त। हामी अहिले भिलेजमा जान्छौँ, जसको चाहिँ एकचोटि यताउता गरेको $10 खर्च I think, बसले, लोकल बसले होइन, यसै छ। ल अहिले चाहिँ हामी आइसक्यौँ होइन। हाम्रो बजेट चाहिँ $10मा चाहिँ एउटा गाडी लगाउनु पर्ने हो होइन। अनि यो गाडी चाहिँ छि कति गन्दा छ, कति घिनाउनो हो, कस्तो राम्रो राम्रो हेर्दै जडिया जस्तो चाहिँ के राम्रो लाग्थ्यो अहिले। ल अब चाहिँ 10,000 10,000 ओ $35 भाइ, बार्गेनिङ गर्नु मिल्दैन कतिबाट, त्यो सुरुमा हाम्रो नमिल्नु हुनसक्छ होइन। छ हामीसँग मात्र $10 छ भने कहाँ किन्न सकिन्छ त यत्रो। My God. यसलाई चाहिँ हामी $10मा दिन्छस् नि भनौँ है, $10मा दियो भने चाहिँ होइन लग्नुपर्छ। You don't have enough money to buy this vehicle. मानेन। ओके ठिक छ, हामी अर्को गाडी खोजौँ होइन। ऊ त्यहाँनिर पनि रहेछ। $13 भनेपछि केही हुनसक्छ है त। ओ है रिजेक्टेड। हामीसँग अहिले भए यति हो, यति छैन हो। $10 मान्दैन हो, मान्दैन। यस्तो घिनाउना होइन, यस्तो पुरै फोहोरै फोहोर छ गाडी हेर्नु सक्दैन। अगाडिबाट कस्तो छ, यस्तो यस्तो घिनाउना छ नि, त्यही पनि $10 मानिराख्ने। ए $10 भनेको कति हुन्छ नेपाली ट्रान्सफर गरेर कमेन्ट गरौँ त। $10 नेपाली रुपिसमा चाहिँ कति हुन्छ ल कमेन्ट गरौँ है त। जसले मिलाउँछ त्यसलाई चाहिँ $5 दिनेवाला छु है मैले होइन। इन्भाइट गरौँ होइन। ओ बल्ल आफ्नो बजेट गयो नि त $10को ठाउँमा। अब 1 2 3 अलि त घटाउन सक्दैन भने त के भनौँ र। वाट मसँग 200 माथि छ, पुगेन अझै। ए जुन गाडीमा जान्छ त्यही किन भइरह हो मेरो बेजतमाथि बेजत त एउटा गाडी किन्न सकेन, कार सेलर भएर एउटा कार सेल गर्न सकेन। ओ यो चाहिँ अलिक पुरानो पुरानो यसले बेच्छ कि। ओ यो चाहिँ बडी बिल्डर हो लाइक ब्याक ब्याक ब्याक। मेरो पनि छ है हल्का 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 मेरो पनि छ है छ। कति बेच्छ? नो बाई नो, यसलाई के बार्गेनिङ गर्ने अरू। छि कार त हामी चाहिँ होइन एउटा कार चाहिँ किनिसक्यौँ होइन। यो होइन कस्तो माउस पनि आफै चलाउनु परिरहेको, के अरे ह्यान्डल पनि आफै घुमाउनु परिरहेको छ, यो स्पिड पनि आफै, यो कन्ट्रोलर पिसी कन्ट्रोलर राख्दा भए अलिक सजिलो हुन्थ्यो। एकछिन रुक्यौँ हामी म्याप हेरौँ स्पेसेस। के हो ब्रेकै लाग्दैन त हो। कार वास कार वास एउटा घुम्छ कि कस्तो यस्तो झ्याउ छ नि जिन्दगी कसम भन्दैछु होइन। यस्तो त कार वास रहेछ मैले ल्यायो। अब ओ घुमाएको आधी जति ड्यामेज त मैले यतै गरिसकेँ होइन। अब चाहिँ ब्याक कहाँमा ल्याउँछु अब। हामी चाहिँ यसलाई चाहिँ कार सोरुमसम्म लगेर होइन टक्लाएर कार वासमा लगेर यसलाई सेलमा राखेर चाहिँ मात्रै सुत्ने हो न सुत्ने होइन है त। ए भिड गयो ठोकियो बस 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 अगाडि चाहिँ बस ओके। सर्नुपर्छ होला होइन सायद। हो सेतो हिमाल $41 फेरि यहाँ जाने भयो हे। भने म त पैसै भेटेन, एउटा कार किनेर बेच्न पाएन। अहिले पोथपट्टि कति हो सुत्दिन आइसक्यो है म फेरि है। ल ओके वास कार क्लिक पारेर यसलाई $15 बेच्ने हो होइन। 15 कसो नबिक्ला र होइन। त्यसपछि अर्को अर्को कार ल्याउने हो। गयो होइन। कार चाहिँ अहिले ओहो यस्तो पो त धोएर टक्क भइसक्यो। टो सर्भिस सेन्टर टो गरिदिउँ होइन सिधै। अब हाम्रो अफिस कता छ नि त, अब थाहा छ नि त अफिस। हो ग्यास स्टेसन भयो होइन।
हामीसँग $1000 छ है अझै पनि है। र हजुरहरूको काम भने $5लाई नेपालीमा कति हुन्छ त्यो कन्भर्ट गर्नुपर्ने हो। I think हाम्रो अफिस चाहिँ त्यही हो होइन, के अरे सोरुम अफिस अब यताउति जे भने पनि हो कि होइन, हो कि होइन। बाहिर लगेर टोक्दा अलिक भित्र लगाउनुपर्छ कस्तो हिसाबले रातिमा ल्याउनु त लाइट आउने छ यहाँ भित्र गएर चढेर अफ गरेर कुच्ची के गर्दा कुच्ची अगाडि ठोक्का ठक्का पारेर त्यस्तो ड्यामेज छैन होइन। इन्टर सेतो हिमाल। अनि अब चाहिँ यो भिडियो चाहिँ सुरु भिडियोमा चाहिँ अलिक राम्रो रेस्पोन्स आयो भने चाहिँ मैले पार्ट टूमा चाहिँ यसलाई कन्ट्रोलर सन्ट्रोलर सब यताउति एडजस्ट गरेर कस्तो फोहोर गर्दैन हौ यतातिर होइन। अफिस भित्र आएन, फोहोर गर्ने ठाउँ देखाएको थियो कि अब कहाँ उठाउने हो यसलाई। ल पुरै फोहोर गरिदिएको त त्यहाँ भएन नि यस्तो। अब यसलाई चाहिँ सेलमा लगाउनु पर्ने चाहिँ हाम्रो चाहिँ यता छ अफिस होइन। ओके एन्टर। अनि हाम्रो चाहिँ कहाँ लिस्टमा जाऊँ होइन, ए चाहिँ not sale अनि सेल कहाँ प्राइस यति राख्न लागि यसको प्राइस त तकरिबन $15,000 नआउन्जी यो गाडी बिक्दैन। आयो कस्टमर पनि भाग्यो त। हे विद्या, एउटा कस्टमर आएको थियो होइन भर्खर मैले प्राइस राख्नुभन्दा अगाडि, अनि आएको कस्टमर पनि भाग्थ्यो। के भन्ने हो र। ल है ल कहाँ गाडी सेलमा छ ल, यहाँ कस्टमरहरू आउँदै गर्छ नि त, कसलाई चाहिँ हामी बाहिर जाऊँ न होइन। यो के हो कता हो यो हेरौँ। ट्रक चलाउनु चाहिँ ओहो चलाउनु मिल्छ। Drive the vehicle, drive vehicle on trailer. पहिले चाहिँ मैले यता चाहिँ गाडी राख्नुपर्ने हुन्छ, त्यसपछि मात्रै चलाउन सक्छु है त। मैले यो चाहिँ गाडी कता लगाउनु लागि बेच्न लागि अथवा होम डेलिभरी पनि गर्ने सिस्टम छ कि के छ। ऊ आएको गराएको आएको छैन आएको छैन। $15मा किने त। अँ सर कतिमा लगाउनुहुन्छ त अहिले? 12 एकछिन त्यो केटीले कति अन्त केटी पनि के भर मान्ने हो र यो केटीलाई खासै लगाउँदा लगिदिने होला, त्यही पनि जाऊँ एकछिन। ओहो आयो छैन है, कति दिन्छस्? 11 त तल तल त भाग्यो यहाँबाट, भाग भाग। यति दिन कसले त्यो गर्छ हौ। 12 12भन्दा बढी बिक्ला जस्तो लागेन। मैले कति 10मै किनेको थिएँ भनेपछि कति दिन्छ यसले? ट्र्याक 11 त पनि भाग त पनि काम छैन। यहाँ 12 दिन मान्छे आइरहन्, तैँले कति अरे दिनला 12 भन्छ, त पनि भाग तँभन्दा बढी एकछिन दिनला। ओके यसलाई 12 नगरौँ, हामी चाहिँ 13मा $1 बढाएर 13 भनौँ न। $13मा लग्नुहोस् त सर, के भन्छ। ओहो हो हो कस्तो पनि सोच्छ। ल के बढी भन्ने नि 13,500 भनौँ न होइन। 13 263मा के अट्किराख्ने होइन, 12,500। केटीले कतिमा लाग्छ यसको है? 12 सेम प्राइस। 1263को ठाउँमा चाहिँ हाम्रो 1263को ठाउँमा 900 हानिदिउँ न त। ओ किने किने ओके ल हाम्रो एउटा गाडी चाहिँ बेचिसक्यौँ होइन। मसँग चाहिँ $10 समथिङ थियो भने चाहिँ अझै $13 भने चाहिँ 3-4 $3 जति चाहिँ फाइदा भयो जस्तो लाग्छ होइन, प्रफिट भयो भने जस्तो लाग्छ। अनि अब चाहिँ अब अर्को गाडी लिन जानुपर्छ होइन। रात कति बज्यो? रात पर्ला फेरि 12 बजे जस्तो पर्नु त, त्यही पनि कार मार्केट $10 कार मार्केट के जाने, अक्सन झन् के जाने हो, अफिस रे के हो यो, कहाँ हो? होम त होम भयो, जाने भिलेजै हो कि अन्त कहाँ जाने हो र?
अफिसमै छु म त, कहाँ अफिस भन्नु, अफिसमै छु म त। ओ स्कर्पियो कति कति यसको प्राइस? यो त मेरो पर्सनल फेभरेट कार हो है। यो बट्टा के कन्जुस थियो बट्टा हो 35। गाह्रो पर्छ हो, गाह्रो पर्छ यति यति महँगो गाडी किन्न त होइन। स्कर्पियो ब्ल्याक पनि छ होइन, ब्ल्याक। तर के गर्नु अब थोरै थोरै मान्न धेरै लाग्छ पैसो, जे गर्छ पैसाले गर्छ र यतातिर त। सेतैमा 10 किन्नेमा के छ र होइन, यो 400-500मा अड्डिनु लाग्ने होइन कि, सिधा हामी 10मै बेच्ने हो कि। यस्तो लोभी बुढा त, लोभी म टोइ चप्पल फुवाएर हान्छु। 400। अब यति पनि गर्दैछु भने त के भन्ने हो र? हो यति त गरेँ है। अब यसलाई सिधै टो गर्ने अप्सन आएन, यही छ क्या यतातिरको हो। अब चाहिँ यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने चाहिँ मैले चाहिँ कन्ट्रोल सब चेन्ज गरेर एकदम फटाफट खेल्न सिक्छु, प्र्याक्टिस गर्छु नि त म अब होइन। ओइ ओइ हेलिकप्टर हेलिकप्टर ओ ड्यामेज भयो, ओहो ड्यामेजको पर्सेन्टेज सक्यो तलतिर, यसलाई रिपेयर गर्नुपर्छ के गर्नुपर्छ। सेतो हिमाल यो चाहिँ 15मा जसरी पनि बेच्ने मेरो टार्गेट छ होइन। पहिले चाहिँ धुनुपर्छ यसलाई होइन, त्यो त्यसपछि ग्यारेज जाउँला। $41 खाने भयो, $41 खाने भयो यसले पनि। बस रियल लाइफमा पनि यस्तै कार ल्याउँदै बेच्दै काम गर्ने हो क्या, कहाँभित्र झऱ्यो म यो आइगयो फेरि। यस्तो छ गेमको सिस्टम होइन, अन्त ठिकै छ। अघि नै गर्ने यसलाई 48 आयो है त। ल यो चाहिँ टिलिक्क पर्छ होइन। अब रियल लाइफ पनि अब यस्तो काम गर्नु पर्ला जस्तो छ होइन। टक्क कारहरू ल्याउने पनि सस्तो दाममा, टक्क ल्याएर महँगो दाम बेच्ने, 2-4 हजार फाइदा पनि धेरै हो, धेरै हो। इन्टर सिधै भनेपछि यहाँबाट मात्रै टो गर्नु मिल्छ, अन्त मिल्दैन। कस्तो सिस्टम हो है यो सिस्टम हो। अनि त्यो मेरो उतापट्टि ग्यारेज जस्तो लाग्थ्यो होइन, हल्का हल्का कति कति छ के के छ। यो के हो यो पता के हो यो? अर्को छ त्यो लाइटिङ साइटिङ। अरे मैले अघि लाइटै अफ नगरेर बेचिसकेँ होइन गाडी। गाह्रो छ हौ, गाह्रो छ हौ। अनि अब चाहिँ ग्यास स्टेसन त के भन्ने र, अब त्यता ग्यारेजतिर अब पनि रिपेयर गर्न बास बास रिपेयर जति पनि बास सब रिपेयर। अब चाहिँ बल्ल ढुक्क भयो है त। ल अब चाहिँ इन्टर अरू चाहिएन मलाई। कार कलर ब्ल्याक ग्रिन, मलाई पर्सनली मनपर्ने कलर चाहिँ green, so that I make this car green. कारको कलर चेन्ज गर्नु अरू पैसा खाने थियो त, पैसा $2000 धेरै धेरै त म न न न नगरौँ न। इन्टर सिधै अगाडि चाहिँ। अनि मैले कहाँ फेरि टोकन लाग्छु त है, अलिकति कुरा बुझेर पनि आओस् कि त्यो। अब 15 कसले किन्दैन, पहिले चाहिँ भित्रतिर जाने सेलमा राखौँ होइन गाडीहरू। अनि यताबाट मिल्छ के को। अरे मैले 10 राखेको थिएँ होइन, फेरि राख्नुपर्छ 15। अब चाहिँ भयो कि त्यही भएर नि होला क्या अघि अलि कस्टमरहरू त्यो गरे टेक लगे। आज 12 बजिसक्यो, अब अर्को गाडी किन्ने, अब दिनको एउटा गाडी किन्ने छ भने हरायो। केही गरी $20 भयो भने चाहिँ म चाहिँ दुई तिनवटा गाडी ल्याएर चाहिँ बेच्नेवाला छु होइन। फोरको चलो बस। अँ म्याडम कतिमा किन्नुहुन्छ गाडी भनौँ त? ड्यामेज पनि छैन, त्यो पनि छैन, फ्युल हल्का छ बाह्र 1200 के गर्नुहुन्छ यार म्याडम यार, अलि त हामीलाई पनि कमाउनु दिनु दुई चार पैसा है। बड्डो कति लाग्छ चाहिँ बड्डा म्याडमकै बोल्यो आज पनि। म्याडमलाई भइदिएँ मैले 1200। त्यो पनि के दिने हो र, के कस्तो लोभ लाग्दो। ब्याट ब्याट यति राम्री मान्छेले पनि कस्तो फेरि देवाई फेरि यस्तो सबभन्दा कम दिने मान्छे यस्तो हटाउँछु। अर्को म्याडम आउनुभयो। यहाँ त अलिक सोझी सोझी हुनुहुन्छ, यहाँ चाहिँ काँस साँच्ची चाहिएको जस्तो छ होइन। यहाँलाई चाहिँ 12,400 ल 13 10मा किन 13मा बेच्छु, 13मा पनि के बेच्नु, 14मा लग्छु, 14मा लग्नुहोस् सर। तपाईँलाई चाहिँ नो नो अब कहाँ 16 गर्छु मैले, अर्को सर आउनुभयो खै 13 भन्नुहोस्, 13 13 13। कस्तो कन्जुसहरू आउँछन् हो, कस्तो कन्जुसहरू आउँछन्। ओके मैले 13मा बेचिदिइहालेँ, 14 गर्नु पर्ने थियो 13मा। ओके मैले 14 गर्नु पर्ने थियो तर के 13मा बेचिहालेँ होइन। अनि कति डलर भयो सबै 16 डलर भयो होइन। अनि बिस्तारै हुने कुरा हो होइन। अब पार्ट वानमा चाहिँ यति नै राखौँ होइन। अनि भिडियो चाहिँ एकदम धेरै लामो भइसकेको जस्तो लागिरहेको छ मलाई होइन। अब चाहिँ भेटौँला पार्ट टूमा। र यो गेमको सिरिज के कस्तो लाग्यो होइन तल कमेन्ट गर्नु होला। यदि राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला होइन। यसको पार्ट 2 पनि ल्याउँछु मैले होइन। र आजलाई चाहिँ यति नै, के कस्तो लाग्यो कमेन्ट गर्नु त। अनि आफ्टर लङ टाइम पछि भेटिरहेको छैन। अब चाहिँ मेरो भिडियो चाहिँ शुक्रबार साँझ, यो भिडियो चाहिँ शुक्रबार साँझ आउँछ। अनि चाहिँ त्यही हो, अरू चाहिँ के भन्नु र, आजको भिडियो चाहिँ यति नै होइन। एकदम नयाँ नयाँ गेमहरू ट्राई गर्नेवाला छु होइन। मलाई जोसुकैले जेसुकै भन्नुहोस्, फेस क्याम नै गर्ने मैले, अब अरू कुरा सुन्दैन। अनि मनीदेखि माया छ है, एफएक्स रक्स, एनर्जी भ्लग 7, आरआरबी भ्लग, अनि त्यसपछि लगाएर आरआरबी भ्लग 7, अनि त्यसपछि लगाएर किरण दाई, हाम्रो किरण भ्लग 60, सबैजनाको च्यानल चाहिँ तल डिस्क्रिप्सनमा मेन्सन छ, गएर एकले अर्कालाई सपोर्ट गर्दै जाऊँ त, एकले अर्कालाई सपोर्ट गर्दै जाऊँ। ओके बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा अर्को नयाँ गेम अथवा यसकै सिरिज 2मा।